अर्घाखाँचीका स्थानीय तहका न्यायिक समितिहरू आफूहरूसँग आउने मुद्दाको दर्ता शुल्क लिने कि नलिने भन्नेमा अन्यल देखिएका छन्। स्थानीय सरकार कार्यविधि र अधिकार अनुसार नगरपालिका र गाउँपालिकाका उपप्रमुखको संयोजकत्वमा न्यायिक समिति हुने प्रावधान रहेको छ। जिल्लामा रहेका 6वटा स्थानीय तह मध्ये 3वटाको मुद्दा दर्ता गर्दा शुल्क लिएको र 3वटा गाउँपालिकाले शुल्क नलिएको पाइएको छ। शीतगंगा नगरपालिका, भूमिका स्थान नगरपालिका र मालारानी गाउँपालिकाले मुद्दा दर्तामा कति पनि शुल्क लिएका छैनन्। सन्धिखर्क नगरपालिकाले 100, पाणिनी गाउँपालिकाले 100 र छत्रदेव गाउँपालिकाले 200 रुपैयाँ लिने गरेका छन्। स्थानीय सरकारको वित्तीय ऐन र कार्यविधि अनुसार न्यायिक समितिमा आउने कुनै पनि मुद्दामा दर्ता शुल्क लिन नपाउने प्रावधान रहेको मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेश नम्बर 5 का प्रमुख ऋषिकेश बस्यालले बताए। नगरपालिकाको कार्यपालिकाले निर्णय गरेर त्यही निर्णय अनुसार आफूहरूले न्यायिक समितिमा आउने मुद्दा दर्ता गर्दा 100 रुपैयाँ लिने गरेको सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख तथा न्यायिक समितिका संयोजक ठाकुर कुमार विकले बताए। मुख्य न्यायाधिवक्ताको कार्यालय प्रदेश नम्बर 5 ले कानून र न्यायका विषयमा स्थानीय तहका पदाधिकारीसँग भएको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा न्यायिक समितिका संयोजक, सदस्य र कर्मचारीले पर्याप्त ज्ञान र कानूनका कारण न्यायिक सम्पादनमा समस्या भएको बताएका हुन्। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका नगर उपप्रमुख ठाकुर कुमार विक, भूमिका स्थान नगरपालिकाका नगर उपप्रमुख खडानन्द बेलवासी, पाणिनी गाउँपालिकाका उपाध्यक्ष लक्ष्मी गौतम, मालारानी गाउँपालिकाका उपाध्यक्ष प्रमिला छेत्री, जिल्ला सरकारी वकिल कार्यालयका जिल्ला न्यायाधिवक्ता हरि घिम्रे, नेपाल बार एसोसिएसनका कार्यवाहक जिल्ला अध्यक्ष विजय खत्री लगायतले मन्तव्य राखेका।